रवि लामिछानेलाई सूर्य थापाको प्रश्न, कहाँ क्लिन चिट दिएको छ? जान्नेहरूलाई छान्नेहरूले डिस्टोर्सन गर्ने। ममता हत्या प्रकरण अपडेट, नरेशको पक्षमा थप निर्णय, धरोटीमा छुट नपाउने बारेमा फेरि सुनवाई हुने, अन्तिम ट्रायल डिसेम्बरमै। प्रधानमन्त्री 5 वर्ष टिक्ने विधि खोज्नै पर्छ भन्दै नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। रवि लामिछानेको सांसद पद फेरि जाने र चितवन 2 मा तेस्रो पटक चुनाव हुने गोकुल बास्कोटाको दावी। रवि लामिछानेलाई पार्टीको नाम फेर्न सुझाव दिँदै विश्वप्रकाश शर्माले भने, समितिले क्लिन चिट दिएको होइन, क्लियर चिट दियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह काठमाडौँमै फर्किए। इन्द्र जात्राको विशेष समारोह छल्न मेयर बेङ्गलोर गएका हुन् त, यसबारेमा पुरै जानकारी। रोक्का गरेको एक सातामै फुकुवा गरिएको थियो जीवी राईको राहदानी। रवि लामिछाने लक्षित शङ्कर पोखरेलको टिप्पणी, वैकल्पिक राजनीतिले कस्तो विकल्प र सुशासन दिन खोजेको हो। 5 जना सवार ट्र्याक्टर सेती नदीमा खस्यो, 2 जना बेपत्ता। दरबार मार्गको सडक बन्द गर्दा काठमाडौँमा जाम। 5 प्रदेशमा मध्यम वर्षाको सम्भावना। लुम्बिनी प्रदेशमा हावाहुरी। सहकारी प्रतिवेदन कंग्रेसले चाहे जस्तो आएन। धनराज काण्डले नैतिक सङ्कट। 5 दिनअघि मिस्टर काठमाडौँ जितेका प्रकाश राईको हृदयघातका कारण मृत्यु। रवि लामिछानेमाथि सङ्गठित अपराध सहकारी ठगी, कृत्य र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्ने बाटो खुल्यो। सडक बन्द गरेर यसरी बनाइँदैछ नेसनल डे कन्सर्टको स्टेज। रासोपाप्रति शङ्कर पोखरेलको टिप्पणी, वैकल्पिक राजनीति दिन खोजेको सुशासन स्पष्ट भयो। ढाकाबाट हङकङ आउँदै गरेको क्याथेको जहाजमा एक यात्रुको मृत्यु। सहकारी प्रकरणमा संसदीय समितिले दिएको सुझावलाई आधार बनाएर कारबाही अघि बढ्छ भन्दै उपप्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। बझाङमा 4.3 म्याग्निच्युडको भूकम्प। प्रहरीमा बढुवा समितिको अङ्क कटौती गर्ने तयारी। नागरिक एपलाई सहकारी सेवासँग जोडिँदै पश्चगामी सोचसहित आएका संविधान संशोधनका तर्क स्वीकार्य छैन भन्दै राष्ट्रिय सभा अध्यक्ष दाहालको भनाई। 100 दिने अभियानका लागि प्रतिनिधिको टुङ्गो लागेन, शेरबहादुर देउवाले बोलाए बैठक। सार्वजनिक लेखा समितिका सभापति पोखरेलको सम्पत्ति जफत हुन सक्ने। कोशीका मुख्यमन्त्री कार्कीले आज विश्वासको मत लिँदै 2 दिन मौसम घमाइलो, शुक्रबारदेखि फेरि हल्का वर्षाको सम्भावना। तोलामा 300 रुपियाँले घट्यो सुनको मूल्य। आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पुरै जानकारी। रौतहट प्रहरीद्वारा एक महिनामा 32 लाख बढीको सामान सहित 3 तस्कर पक्राउ। लिग 2 मा आज नेपालले ओमानसँग खेल्दै। ओटावामा नेपाल क्यानाडा परराष्ट्र मन्त्री स्तरीय वार्ता हुँदै। 3 किलो चरेस सहित भारतीय नागरिक पक्राउ। इटहरीमा सुरु भयो बिजुली बस सेवा। बर्दियामा एक महिलाको हत्या, एकजना पक्राउ। राष्ट्रिय सुरक्षा पुरस्कार पाउने विश्वविद्यालयका शिक्षक र कर्मचारीको विवरण सार्वजनिक। आफ्नै पत्नी बलात्कारका अभियुक्तले अदालतमा स्वीकार्य अपराध। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ सूर्य थापाले रवि लामिछानेलाई प्रश्न गरेको प्रसङ्गबाट। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले कारबाहीको सिफारिस क्लिन चिट हुन्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितका नेताहरूलाई प्रश्न गरेका छन्। छानबिन समितिका सभापति थापाले ऋषि धमालासँगको अन्तर्वार्तामा संसदको अङ्ग बनिसकेको प्रतिवेदनको निष्कर्षलाई रासोपाका नेताहरूले अपव्याख्या गरिरहेको बताउँदै कुन लाइन कुन हरफमा क्लिन चिट दिएको छ भन्दै प्रश्न गरेका हुन्। प्रतिवेदन संसदलाई बुझाए लगत्तै रासोपाका सभापति लामिछाने सहितका नेताहरूले सहकारीको बचत अपचलनमा आफ्नो भूमिका नदेखेको भन्दै छानबिन समितिले क्लिन चिट दिएको बताएका थिए। छानबिन समितिकै सदस्य शिशिर खनाल, उपसभापति स्वर्णिम वाग्ले र सांसद सुमना श्रेष्ठले क्लिन चिट नै दिएको तर्क गरेपछि थापाले यस्तो प्रतिक्रिया दिएका हुन्। जान्नेलाई छान्नुस्, हामी जान्ने हौँ, हामीलाई छान्नुस् भन्ने मानिसले प्रतिवेदनमा लेखेको चस्मा हेरेर खोलेर हेर्दा थाहा पाउने चिजको डिस्टोर्सन गर्ने। उनले प्रश्न गर्दै भने, क्लिन चिट कहाँ छ? कुन लाइन कुन प्यारामा छ? कारबाहीको सिफारिसको अङ्ग्रेजीमा अनुवाद क्लिन चिट हुन्छ, सफाई हुन्छ? कहाँ पढ्नु भएको हो? कुन स्कुलमा पढ्नु भएको हो? कुन विश्वविद्यालयमा पढ्नु भएको हो? म त यो भन्नु त पर्यो नि भन्दै उनले भने। उनले राज्यका तत्त निकायलाई अनुसन्धान कारबाही गर्न सिफारिस गरिसकेकाले समितिका सभापतिलाई प्रतिवेदन बारेमा थप जवाब दिन बाध्य नपार्न पनि भनेका छन्। यो बाध्य नपार्नुहोस् न, समितिले गरेको निर्णय नै मैले एक्लै गरेको निर्णय होइन, त्यो संसदको अङ्ग हो भन्दै उनले भने। थापाले गोर्खा मिडिया नेटवर्कले ग्यालेक्सी 4K TV लगायतका मिडिया सञ्चालन गर्न सबै सहकारीको पैसा खर्च गरेको बताएका छन्। गोर्खा मिडिया नेटवर्कले खर्च गरेका मध्ये 65 करोड भन्दा बढी रकम सहकारीहरूबाट त्यहाँ प्रवाह भएको छ। सूर्यदर्शन, सुप्रिम, सहारा, सानो पाइला र स्वर्णलक्ष्मी गरी 5वटा सहकारीमा पैसा प्रवाह भएको छ। त्यो 65 करोड बाहेक गोर्खा मिडिया नेटवर्कले एक वर्षमा कमाएको 10 करोड गएको छ। अरू कहीँको फुटेको कौडी गएको छैन, सबैको सहकारीको पैसा गएको छ भन्दै उनले भनेका छन्।
दर्शक महानुभावहरू, ममता काफ्ले हत्या प्रकरणमा एउटा ठूलो अपडेट आएको छ। अमेरिकी अदालतले ममता काफ्लेको मुद्दामा प्रतिवादीप्रति सदाशयता देखाउने सिलसिला जारी राखेको छ। ममताको हत्याका आरोपी नरेश भट्टलाई अनुकूल हुने गरी एकपछि अर्को निर्णयहरू भइरहेका छन्। नरेश पक्षको माग अनुसार यो मुद्दा स्पिडी ट्रायलको प्रक्रियामा गइसकेको छ। यो प्रक्रियामा जाँदा 5 महिनाभित्रै मुद्दाको छिनोफानो भइसक्नुपर्छ। प्रमाण जुटाउन बाँकी रहेकाले सरकारी वकिलहरू मुद्दालाई लम्ब्याउन चाहन्थे। नरेशका वकिलहरू भने छिटो फैसला होस् भन्ने पक्षमा थिए। अदालतले नरेशका वकिलहरूको माग बमोजिम निर्णय लिएको छ। अन्तिम सुनवाई कहिले गर्ने भनेर अस्ति 16 तारिकमा एउटा मोसन हियरिङ राखिएको थियो। उक्त सुनवाईमा सरकारी वकिलले जनवरीको अन्तिम वा फेब्रुअरीमा राख्न माग गरे। 5 महिने डेडलाइनको अन्तिमतिर सुनवाई राख्दा सबै प्रमाणहरू सङ्कलन गर्न आफूहरूलाई सहज हुने उनीहरूको भनाइ थियो। यता नरेश भट्टका वकिलहरूले भने नोभेम्बर वा डिसेम्बरभित्रै सुनवाई हुनुपर्नेमा जोड दिए। अभियोग पुष्टि हुने ठोस प्रमाण नभएकाले नरेशलाई धेरै थुनामा राखिरहन नहुने उनीहरूको तर्क छ। उनीहरूले ममता जिउँदै रहेको समेत अदालतमा दावी गरेका छन्। प्रिन्स विलियम काउन्टी कोर्टका न्यायाधीशहरूले नरेशका वकिलको माग अनुसार निर्णय लिएका हुन्। डिसेम्बर 9, 10, 11, 16, 17 र 18 तारिकमा मुद्दाको अन्तिम सुनवाई हुने भएको छ। यो मितिप्रति ममताका वकिलहरू मात्र नभएर नेपाली समुदाय समेत सन्तुष्ट छैनन्। यो मुद्दालाई निरन्तर फलोअप गरिरहेका अमेरिकी निवासी लुइटेलजीले अदालतको दृश्य वर्णन गर्दै भनेका छन्। अन्तिम सुनवाईको मिति निर्धारणको प्रक्रिया पनि रोचक थियो। न्यायाधीशहरूले एउटा मिति प्रस्ताव गर्थे, नरेशका वकिलले त्यो दिन आफूले नभ्याउने बताउँथे। फेरि न्यायाधीशहरूले अर्को मिति भन्थे। जनवरीको जुनसुकै दिन प्रस्ताव गर्दा पनि नरेशका वकिलहरूले भने समय छैन भन्दै पन्छ्याए र उनीहरूकै माग बमोजिम डिसेम्बरको मिति तोकियो। उनको भनाइअनुसार नरेशका वकिलहरूकै अडानले गर्दा यो मुद्दा अहिले पुरुष न्यायाधीशहरूले मात्रै हेरिरहेका छन्। नरेशका वकिलहरूले राखेको अर्को माग पनि अदालतले पूरा गरिदिएको छ। उनीहरूको नयाँ माग थियो नरेशलाई धरोटीमा छोड्ने विषयमा फेरि सुनवाई राख्नुपर्ने। अदालतले उनीहरूको माग बमोजिम ममता कार्यालयबाट निस्कँदै गर्दाखेरिको सीसीटीभी फुटेज प्रहरीले उपलब्ध गराएको थियो। त्यस आधारमा नरेश भट्टका वकिलले ममता जिउँदै रहेको भन्दै नरेश धरोटीमा छुट्नुपर्ने माग राखेका हुन्। यो मागलाई सदर गर्दै अदालतले 29 तारिकमा अर्को मोसन हियरिङ बोलाएको छ। यसअघि अदालतले नरेशको बोन्ड अपिल खारेज गरेको थियो। उनीबाट भाग्न सक्ने र अरूलाई जोखिमपूर्ण पार्न सक्ने भन्दै न्यायाधीशहरूले धरोटीमा छोड्न अस्वीकार गरेका थिए। तर फेरि एकपटक यही विषयमा सुनवाई हुने भएको छ। स्मरण रहोस् कि अहिलेसम्म नरेश विरुद्ध हत्याको मुद्दा हालिएको छैन। उनले ममताको हत्या गरेकोमा प्रहरी विश्वस्त रहेको पनि प्रमाण नपुगेको भन्दै मुद्दा नहालिएको हो। अहिले चलिरहेको मुद्दा लास बेपत्ता पारेको सम्बन्ध हो। यो अमेरिकी अपराध कानुनमा क्लास 6 फेलोनी अन्तर्गत पर्छ। अभियोग प्रमाणित भएको खण्डमा 1 देखि 5 वर्ष जेल र $2500 जरिवाना हुन सक्ने जानकारहरूले बताएका छन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले स्थिर सरकारको परिकल्पनाका साथ संविधान संशोधन गर्नुपर्ने बताएका छन्। उनले प्रतिनिधि सभामा सर्वाधिक मत ल्याउने दलको नेतालाई 5 वर्ष प्रधानमन्त्री भएर सरकार चलाउन दिनुपर्ने र गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउनु पर्ने बताएका छन्। संविधान दिवसको सन्दर्भमा न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै महामन्त्री शर्माले संविधान सही भए पनि कार्यान्वयनमा सन्तुष्टि हुने ठाउँ नरहेको बताएका छन्। संवैधानिक राष्ट्रपति र संसदबाट निर्वाचित हुने प्रधानमन्त्री र प्रदेशमा जुन खालको व्यवस्था छ त्यो बिल्कुल सही छ, समस्या यसमा छैन, महामन्त्री शर्माले भने। समस्या चाहिँ त्यो चयन गर्दा बहुमत जुटाउने खालको पद्धतिको खोजी के हो, त्यसमा जान जरुरी छ। बहुमत प्राप्त भएको संसदीय दलको नेताले मुलुकको नेतृत्व 5 वर्ष नै गर्न पाउनुपर्छ। संवैधानिक रूपमा राष्ट्रपति र संसदबाट आउने प्रधानमन्त्रीको पद्धतिलाई कायमै राखेर बलियो सरकारको सन्दर्भमा जान सकिन्छ, जान सक्ने विधि खोज्नुपर्छ भन्दै उनले भने। सरकार बनाउन पुग्ने सांसदहरूको संख्या कंग्रेस र एमालेसँग भए पनि संविधान संशोधन गर्न 2/3 चाहिने संख्या नभएकाले अरू दललाई पनि सहमतिमा ल्याउन आवश्यक रहेको उनले बताएका छन्। संविधान निर्माणमा एउटा महत्त्वपूर्ण अंशियार रहेको माओवादीलाई सरकारबाट हटायौं अनि हामीले भन्यौं यो संविधान संशोधन, यसले माओवादीलाई आवेगमा थोरै पर पुर्यायो, माओवादी पार्टीलाई विश्वासमा लिनै परेको छ भन्दै शर्माले भने। र साथमा प्रधानमन्त्री 5 वर्ष टिक्ने विधि खोजौं भन्दै नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले बताए। संसदीय छानबिन समितिले गोर्खा मिडिया नेटवर्कमा सहकारीको रकम गैर कानुनी रूपमा परिचालन भएको र त्यसमा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने पनि जिम्मेवार रहेको ठहर गर्दै प्रतिवेदन तयार पारेपछि अहिले यसका पक्ष विपक्षमा बहस भइरहेको छ। सत्ता पक्षले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने दोषी किटान भएको भन्दै जिकिर गरिरहेका छन् भने लामिछाने पक्ष पनि आफू निर्दोष प्रमाणित भएको दावी गर्दै रमाइरहेको छ। सर्वसाधारण भने रणभुल्लमा परिरहेका छन्। यसैबीच सत्ता नेतृत्वकर्ता नेकपा एमालेका पोलिट ब्युरो सदस्य गोकुल बास्कोटाले नाम नलिकिन पूर्व गृहमन्त्री समेत रहेका प्रतिनिधि सभाका सदस्य रवि लामिछाने विरुद्ध व्यङ्ग्य गर्दै चितवन क्षेत्र नम्बर 2 मा फेरि उपचुनाव हुने दावी गरेका छन्। पूर्व मन्त्री समेत रहेका बास्कोटाले सामाजिक सञ्जाल मार्फत संसदीय समितिले दोषी ठहर गरेसँगै उनको सांसद पद फेरि पनि खारेज हुने र चितवन 2 मा दोस्रो पटक उपनिर्वाचन हुने लगभग निश्चित भएको समेत बताएका छन्। चितवनका नेता पनि जनता पनि कति जागिरिला भने चुनाव त 5 वर्षमा 3वटा गर्न पनि तयारी हालतमा बस्न सक्ने बास्कोटाले लेखेका छन्। कानुनविदका वकिलीतर्फ र थापा प्रतिवेदन राजनीतिक सौदाबाजी नभई जान्नेलाई छान्ने त्यो चान्स आउने हिउँदमै पुरा हुने कुरा पक्का जस्तै छ भनिन्छ। 78औं जिल्ला त्यसै भनेर रहन्छ चितवनलाई भन्दै उनले भनेका छन्। संसदीय समिति एमालेकै सांसद सूर्य थापाको नेतृत्वमा रहेकाले बास्कोटाको भनाइ व्यङ्ग्य मात्र नभई अर्थपूर्ण हुन सक्छ। यसअघि पनि नागरिकता प्रकरणका कारण सांसद पद गएपछि लामिछाने पुनः उपचुनावमा प्रतिस्पर्धा गरी सांसद चुनिनु परेको थियो। लामिछाने चितवन 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पार्टीको नाम फेर्न सुझाव दिएका छन्। प्रथम राष्ट्रिय सम्मेलन सफलताको शुभकामनासहित दुई सुझाव दिएका हुन्। उनले भनेका छन्, कतिपय असन्तुष्टिको माहौलमा स्वतन्त्र मन बनाएका कतिपय नागरिकको भावनात्मक आवेग क्यास गर्न स्वतन्त्र नाम रोज्नुभयो, एउटा आकार बनाउनुभयो, अब स्वतन्त्र छोडेर दलको नाम जुराउने साहस राख्नुहोस् भन्दै शुभकामना भन्दै उनले भने। उनले सहकारी छानबिन समितिको प्रतिवेदनले क्लिन चिट कि क्लियर चिट दिएको भन्नेमा प्रश्न हुन आग्रह गरेका छन्। शर्माले थपेका छन्, प्रचलित कानुन बमोजिम कारबाहीका लागि सिफारिस गर्ने प्रतिवेदनको यो सपुष्ट निर्णय पढौँ, भ्रममा नपरौँ अथवा भ्रम नसरौँ, बरु क्लियर चिट किटान गरेको छ प्रतिवेदनले। चिटको अर्थ बेइमानी, अङ्ग्रेजीका ज्ञाता मित्रहरू बुझ्नुहुन्छ नै भन्दै उनले भनेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह भारतको बेङ्गलोरबाट काठमाडौँ आएका छन्। अस्ति दिउँसो नेपाल वायुसेवाको उडान नम्बर RA 225 उता गएका उनी हिजो राति नेपाल वायुसेवाको उडान नम्बर RA 226 मा राति 9 बजे आइपुगेका हुन्। मेयर एकाएक बेङ्गलोर पुग्नुको कारणबारेमा महानगरले औपचारिक रूपमा केही बताएको छैन, तर शाहको सचिवालयले आफ्ना सहपाठीहरूको भेलामा भाग लिन मेयर उता गएको जानकारी दिएको थियो। तर उनी हिजो राजधानीको बसन्तपुर क्षेत्रमा मनाइएको इन्द्र जात्राको विशेष समारोहमा छल्न उता गएको चर्चा व्याप्त छ। काठमाडौँ महानगरपालिकाले आयोजना गरेको विशेष कार्यक्रममा यो वर्ष पनि राष्ट्रपति, प्रधानमन्त्री लगायत उच्च पदस्थ सरकारी अधिकारी, कूटनीतिक नियोगका प्रतिनिधिहरू सहभागी भएका थिए। दशौं हजार सर्वसाधारणको उपस्थितिमा मनाइएको कार्यक्रममा मेयर उता जानुलाई प्रधानमन्त्री केपी शर्मा ओलीसँगको उनको असन्तुष्टि भनिएको छ। प्रधानमन्त्री ओली उपस्थित कार्यक्रममा मेयर स्वागतार्थी हुनुपर्ने भएपछि त्यसलाई छल्न शाह बेङ्गलोर गएर फर्केको धेरैको विश्लेषण छ। दर्शक महानुभावहरू, आधा दर्जन सहकारी संस्थाबाट अर्बभन्दा बढी रकम गोर्खा मिडिया नेटवर्क र अन्य कम्पनीमा लगेर अपचलन गरेको आरोप लागेका गीतेन्द्र बाबु जीवी राईलाई सरकारी संयन्त्रले नै भगाएको खुलेको छ। राईको राजधानी रोक्का भएको आठौं दिनमै सङ्घीय सरकारको सहकारी विभाग र अध्यागमन कार्यालयले अथवा कार्यालयको मिलोमतोमा देश छाड्ने बाटो खोलिएको पाइएको छ। काठमाडौँ स्थित हाम्रो नयाँ कृषि सहकारी संस्थामा समेत अध्यक्ष रहेका राईसँगै सचिव ओमप्रकाश गुरुङ, कोषाध्यक्ष नवीन अछामी र सदस्यहरू अशरफ अली सिद्दिकी, दुर्गा चापागाई पाण्डे र रामरी अधिकारीको राहदानी सहकारीको विभागको सिफारिसमा 2080 असार 20 मा रोक्का गरिएको थियो। लगत्तै असार 28 मा सहकारी विभागले अध्यागमन विभागलाई अर्को पत्र लेख्यो। हाम्रो नयाँ कृषि सहकारी संस्थाका सञ्चालक समिति सदस्यहरूले सदस्यहरूको राहदानी रोक्का राखी निजहरूलाई आदेश नभएसम्मका लागि विदेश जानबाट रोक लगाउने कार्यमा आवश्यक सहयोग गरिदिन हुन त्यहाँको विभागमा पत्राचार भएकामा हाललाई संस्थाका अध्यक्ष गीतेन्द्र बाबु राईको हकमा मात्र विदेश भ्रमणमा लगाइएको रोक्का फुकुवा गरी बाँकी सदस्यहरूको यथावत राखिदिन हुन अनुरोध छ। यही पत्रका आधारमा अध्यागमन विभागले राईको राहदानी फुकुवा गरिदिएको थियो। र साथमा दर्शक महानुभावहरू, अहिले रोक्का गरेको एक सातामै जीवी राईको राहदानी फुकुवा गरेको खुलेको छ र सरकारी संयन्त्रले नै उनलाई भगाएको ठूलो खुलासा भएको छ। आज बिहान सेती नदीमा ट्र्याक्टर खस्दा दुईजना बेपत्ता भएका छन्। बझाङको दुर्गाथली गाउँपालिका 2 जनाना स्थित ट्र्याक्टर सेती नदीमा खसेको भने जिल्ला प्रहरी कार्यालय बझाङका प्रहरी निरीक्षक किशोर जोशीका अनुसार ट्र्याक्टर चालक जाजरकोटको भेरी नगरपालिका 2 का 20 वर्षीय सञ्जय बुढा सहित दुईजना बेपत्ता भएका हुन्। बेपत्ता अर्काको पहिचान खुलेको छैन। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। ट्र्याक्टरमा चालकसहित 5 जना सवार थिए। 3 जनाले हाम फालेर ज्यान जोगाएका छन्। घाइते उनीहरूको अस्पतालमा उपचार भइरहेको छ। जय पृथ्वी राजमार्ग अन्तर्गत मौरी बगरदेखि जनानातर्फ गइरहेको ट्र्याक्टर आज बिहान अनियन्त्रित भएर सडकबाट 50 मिटर तल सेती नदीमा खसेको हो। ट्र्याक्टरको नम्बर भने अहिले खुलेको छैन। काठमाडौँका मुख्य सडकहरूमा सवारी जाम भएको छ। संविधान दिवसको उपलक्ष्यमा बिहिबार काठमाडौँको दरबार मार्गमा नेसनल डे कन्सर्टको आयोजना हुँदैछ। त्यसको लागि आज सडक बन्द गरी दरबार मार्गमा स्टेज निर्माणको काम भइरहेको छ, जसकारण आसपासका क्षेत्रमा चर्को सवारी जाम भएको हो। नारायण गोपाल, उत्तर ढोका, गौरीधारा, हात्तीसार, पशुपति, दिल्ली बजार सडक, कान्तिपथ लगायतमा जाम भइरहेको हो। त्रिपुरेश्वर, थापाथली, माइतीघर, टुँडीखेल आसपास पनि जाम भइरहेको छ। आज बिहानै काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सूचना जारी गर्दै ट्राफिक डाइभर्जन गरिएको समेत जानकारी गराएको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने लक्षित टिप्पणी गरेका छन्। सहकारीको रकम अपचलन बारेमा रवि लामिछानेले क्लिन चिट पाएको चर्चा भइरहेका बेलामा महासचिव पोखरेलले वैकल्पिक राजनीतिले कस्तो विकल्प र सुशासन दिन खोजेको भन्ने स्पष्ट भएको बताएका छन्। कुनै कम्पनीको सीईओले आफ्नो कम्पनीमा पैसा कहाँबाट आउँछ र त्यसरी गरिने खर्चबारेमा जानकार हुनु नपर्ने रासोपाका नेता कार्यकर्ताहरूको दावीको खण्डन गरेका छन्। उनले भनेका छन्, कुनै पनि कम्पनीको सीईओले आफ्नो कम्पनीमा पैसा कहाँबाट आउँछ र त्यसरी आएको पैसा अथवा पैसाको दायित्व के हो जानकारी नै नराखी बिना लगानी त्यसको सेयर होल्डर बन्दछ र सीईओको रूपमा मन लाग्दै पैसा खर्च गर्दछ। अनि उसले गरेको त्यो कामको उसको दायित्वभित्र पर्दैन भनेर जान्नेलाई छान्ने भन्ने राजनीतिक अभियानका दिग्गज अभियानकर्ताहरूले भनेको सुन्दा वैकल्पिक राजनीतिले कस्तो विकल्प र सुशासन दिन खोजेको हो स्पष्टै भयो होइन र भन्दै उनले प्रश्न गरे। महासचिव पोखरेलले सामाजिक सञ्जालमा यस्तो लेखेका हुन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी गराउन चाहे। मनसुनको न्यूनचापे रेखा पश्चिमतिर सरदर स्थानको उत्तरतर्फ र पूर्वतिर सरदर स्थानको आसपास अवस्थित रहेको छ। देशभर मनसुनी वायुको प्रभावसँगै भारतको उत्तर पूर्वी मध्य प्रदेश र दक्षिण उत्तर प्रदेश आसपास रहेको न्यूनचापीय प्रणालीको आंशिक प्रभाव पनि रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया सफा रहेको छ। आज दिउँसो लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली र बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया सफा रहनेछ। कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा थोरै स्थानहरू तथा बाँकी भूभागको एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशका तराई भूभागका थोरै स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेको छ। आज राति कोशी र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली र बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया सफा रहनेछ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। 5 दिनअघि मिस्टर काठमाडौँको उपाधि जितेका प्रकाश राईको हृदयघातका कारण मृत्यु भएको छ। 45 वर्षीय राईलाई बुधबार बिहानै हृदयघात भएको चाल पाएपछि ग्रान्डी पुर्याइएको थियो। मोरङको बेलबारी घर भएका राईले 75 केजी माथिको तौल समूहमा प्रतिस्पर्धा गर्दै पछि ओभरअल भिडन्तमा मिस्टर काठमाडौँ जितेका थिए। राई टिम म्यानेजर सहित होटलमा बस्दै आएका थिए। टिम म्यानेजरले पनि खाउँदै भन्दा खाउँ भनेपछि पानी तताउन लाग्दा प्रकाश कोल्टी परेको देखेर CPR दिएका रहेछन्। तत्कालै अस्पताल पुर्याइएको छ। मिस्टर काठमाडौँ आयोजक कमिटी काठमाडौँ जिल्ला बडी बिल्डिङ सङ्घका अध्यक्ष सुरेश सुवेदीले जानकारी दिए। घटनापछि राईका आफन्त मोरङबाट काठमाडौँ आइपुगेका छन्। विशेष गरी 5 दिनअघि मिस्टर काठमाडौँ जितेका प्रकाश राईको हृदयघातका कारण मृत्यु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका कानुनी सल्लाहकार समेत रहेका अधिवक्ता ओमप्रकाश अर्यालले सहकारी बचत अपचलन सम्बन्धी संसदीय छानबिन समितिको प्रतिवेदनले राजसपाका सभापति रवि लामिछानेमाथि कम्तीमा 4वटा मुद्दा चल्न सक्ने दावी गरेका छन्। अधिवक्ता अर्यालले संसदीय समितिको सिफारिस बमोजिम अब अपराध अनुसन्धान गर्ने राज्यका निकायले रवि लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध कृत्य र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्न सक्ने बताए। पत्रकार ऋषि दमलाको नेपाली बहसका क्रममा अधिवक्ता अर्यालले भने, संसदीय छानबिन समितिले आफ्नो प्रतिवेदन दिएको छ, त्यो राजनीतिक समिति हो। अब अपराध अनुसन्धान गर्ने निकायले बोल्छ, किनकि यो सहकारी ठगीमा नयाँ शैली अपनाइयो, नयाँ टुल्स र तरिका अपनाएर सहकारी ठगी गरियो। कसले लाभ लिए भन्ने कुरा अपराध अनुसन्धानबाट थाहा हुने कुरा हो। संसदीय समितिले मूलत राजनीतिक रूपमा छानबिन गरेको हो, यसले सरकारलाई सिफारिस गरेको हो। सरकारले त्यसको रिपोर्टलाई आधार बनाएर अपराधको अनुसन्धान गर्छ। त्यहाँ स्वेट सेयर रविजीले लिनुभएको भनिएको छ, त्यो स्वेट सेयर नै कृत्यजन्य भयो। माग फारम नभरी मेरो नाममा सहकारीबाट पैसा निकालियो भनिएको छ। माग फारम नभरी सही नगरी पैसा लिन मन्जुरी कसले दियो? माग फारम भरेको छैन भने पनि मन्जुरी दिएर पैसा लिनु कृत्य ठग्ने हो भन्दै उनले बताएका छन्। धेरै ठुलो रकम 65 करोड कम्पनीमा आएको छ। त्यो गोर्खा मिडिया निकै हाइफाई कम्पनी छ, धेरै धेरै तलब खाएका छन्। सहकारी ठगीको पैसा तलब खाएर गाडी किनेर महँगा उपकरणहरू किनेर शुद्धिकरण गरिएको छ। यसमा धेरै मुद्दाहरू लाग्न सक्ने देखिन्छ भन्दै उनले बताएका छन्। रवि लामिछानेमाथि सङ्गठित अपराध, सहकारी ठगी, कृत्य र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्ने बाटो खुलेको छ भन्दै बालेनका कानुनी सल्लाहकार ओमप्रकाश अर्यालले भनेका छन्। संविधान दिवसको दिन दरबार मार्गमा हुने नेसनल डे कन्सर्टका लागि स्टेज बनाउने काम तीव्रताका साथ चलिरहेको छ। बिहिबार हुने कन्सर्टका लागि तयारी सुरु भएसँगै सो क्षेत्रमा सवारी आवागमन समेत रोक लगाइएको छ। सरकारले असोज 3 गतेको संविधान दिवसको मूल समारोह सैनिक मञ्च टुँडीखेलमा आयोजना गर्ने र सोही दिन साँझ नारायणी दरबार अगाडिको सडकमा साङ्गीतिक कार्यक्रम गर्ने समेत निर्णय गरेको छ। दर्शक महानुभावहरू, अहिले त्यहाँ अगाडि अहिले के कस्तो तयारी भइरहेका छन् तपाईँहरूले स्क्रिनमा केही तस्बिरहरू समेत देखिरहनु भएको छ। ढाकाबाट हङकङका लागि उडेको क्याथे पेसिफिक एयरवेजको विमानमा एक यात्रुको मृत्यु भएको छ। आज बिहान बङ्गलादेशको राजधानी ढाकाबाट हङकङ आउँदै गर्दा उडान CX 662मा 47 वर्षीय बङ्गलादेशी यात्रु बेहोस भएर ढलेको रिपोर्ट प्राप्त भएको हङकङ प्रहरीले जनाएको छ। उनलाई अधिकारीहरूले घटनास्थलमै मृत घोषित गरेका थिए। मृत्युको कारण पत्ता लगाउन पोस्टमार्टम गरिने प्रहरीले जनाएको छ। विमानस्थल प्राधिकरणका अनुसार स्थानीय समयअनुसार बिहान 2 बजे ढाकाबाट उडेको उक्त जहाज बुधबार बिहान 7:49मा हङकङ अवतरण गरेको थियो। 1.5 हप्ता अघि पनि हङकङबाट भारतको मुम्बईका लागि तय भएको क्याथेकै उडानमा बेहोस भएका जर्मन यात्रुको पनि मृत्यु भएको थियो। 71 वर्षीय ती जर्मन नागरिक जहाजले उडान भर्नुअघि बेहोस भएका थिए। एयर क्रूको प्राथमिक उपचारपछि अस्पताल लगिएका उनलाई मृत घोषित गरिएको थियो।
उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले सहकारी बचत अपचलन प्रकरणमा संसदीय समितिले दिएको सुझावलाई आधार मानेर सरकारले कारबाही प्रक्रिया अगाडि बढाउने बताएका छन्। आज एक कार्यक्रममा सञ्चारकर्मीहरूसँग उपप्रधानमन्त्री सिंहले संसदीय समितिले दिएको सुझावलाई आधार मानेर मन्त्री परिषदमा छलफल गरी चाँडै नै विधि र प्रक्रिया अनुसार कारबाही प्रक्रिया अघि बढाउने बताएका हुन्। सभामुखले सरकारलाई कार्यान्वयनमा लैजानका लागि निर्देशन दिनुभएको छ। सरकारले रिपोर्टको अध्ययन गरेर संसदीय समितिले रिपोर्ट दिएकाले त्यो सुझावलाई आधार मानेर मन्त्री परिषदमा छलफल भएर चाँडै नै विधि र प्रक्रिया अनुसार अघि बढ्छ भन्दै उनले भनेका छन्। समितिले आफ्नो काम सकाएर सरकारलाई निर्देशन दिइसकेकाले अब सरकारले प्रक्रिया पूरा गरी अघि बढाउने उपप्रधानमन्त्री सिंहले बताए। कार्यक्रममा उनले गणेशमान सिंहको प्रतिमामा माल्यार्पण सहित पुष्पगुच्छा समेत अर्पण गरे। गणेशमानले नेपालमा प्रजातन्त्र स्थापना गर्न र त्यसपछि पनि प्रजातन्त्रको संरक्षणका लागि नेतृत्वदायी भूमिका खेलेको समेत बताएका छन्। बझाङ केन्द्रबिन्दु भएर भूकम्प गएको छ। आज बिहान 10:08 बझाङको माझीगाउँ आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार भूकम्पको तीव्रता 4.3 म्याग्निच्युड मापन गरिएको छ। 5 दिन अघि पनि बझाङ केन्द्रबिन्दु भएर 3.7 म्याग्निच्युडको भूकम्प गएको थियो। प्रहरी बढुवामा चलखेलको बाटो बनेको बढुवा समितिको अङ्कमा कटौती हुने भएको छ। प्रस्तावित नयाँ प्रहरी ऐनको मस्यौदामा बढुवा समितिको अङ्क 7.5बाट घटाएर 3मा सीमित गरिएको छ। प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकारीका अनुसार विगतमा बढुवामा समितिले दिन पाउने 7.5 अङ्कको मनलाग्दी प्रयोग हुँदा शक्ति केन्द्रलाई चलखेल गर्ने ठाउँ मिल्दै आएको थियो। तर प्रहरी बढुवालाई वैज्ञानिक र पारदर्शी बनाउन बढुवा समितिलाई दिने अङ्क घटाइएको ती अधिकृतले बताएका छन्। गृहमन्त्री रमेश लेखकका अनुसार प्रहरी प्रधान कार्यालयका उच्च अधिकारीहरूसँग हेडक्वार्टरमा लामो छलफलपछि प्रहरीले ऐनको केही प्रावधानहरू टुङ्गो लगाएको थियो। म आफै एक दिनभरि हेडक्वार्टर बसेर छलफल गरेको थिएँ, उनले भने। त्यसपछि तयार भएको मस्यौदा गृह मन्त्रालयबाट स्वीकृत गरेर अर्थ पठायौँ, त्यहाँबाट पनि स्वीकृत भएर कानुन मन्त्रालय पुगिसकेको छ भन्दै उनले बताएका छन्। विशेष गरी प्रहरीमा बढुवा समितिको अङ्क कटौती गर्ने तयारी गरिएको छ। सरकारले नागरिक एपलाई दैनिक सेवा प्रवाहसँग जोड्ने गृह कार्य सुरु गरेको छ। सरकारले व्यक्तिका सबै सरकारी परिचय पत्रहरू एकै ठाउँमा राख्न सक्ने गरी 2 माघ 2075मा नागरिक एप सार्वजनिक गरेको थियो। तर एपमा रहेका व्यक्तिका दस्तावेजबाटै सेवाग्राहीले सरकारी सेवा लिन सक्ने गरी सरकारले प्रोत्साहन र प्रवर्धन गरेको छैन। तर 5.5 वर्षपछि सरकारले यसलाई पुनर्जीवन दिन खोजेको छ। गत 11 भदौमा बसेको सचिवहरूको बैठकले सरकारी निकायले गर्ने काम र दिने सेवालाई नागरिक एपसँग अन्तर आबद्ध गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले प्रक्रिया र प्रणालीको व्यवस्था गर्ने निर्णय गरेको थियो। त्यसअनुसार अहिले सञ्चार मन्त्रालय र प्रधानमन्त्री कार्यालय नागरिक एपलाई सरकारी सेवा प्रवाहसँग जोड्ने गरी प्राविधिक कामहरू गरिरहेका छन्। 2074को आम चुनावपछि बनेको केपी शर्मा ओली नेतृत्वको सरकारले यो एप निर्माण गरेर प्रयोगमा ल्याएको थियो। विशेष गरी नागरिक एपलाई सरकारी सेवासँग जोडिने भएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले पश्चगामी सोचका साथ आउने संविधान संशोधन तर्क स्वीकार्य नहुने बताएका छन्। संविधान दिवसको सन्दर्भमा आयोजित संविधान कार्यान्वयनको वर्तमान अवस्था विषयक अन्तरसंवाद कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले संविधानको कार्यान्वयन गर्दै अघि बढ्ने बेला पछि फर्कने सोच र तर्कलाई संविधान निर्माणकर्ता र संविधानले नै स्वीकार नगर्ने बताएका हुन्। संविधानप्रतिको स्वामित्व र अपनत्व वृद्धि गर्दै समयानुकूल सुधार परिमार्जन स्वाभाविक प्रक्रिया हो, तर ती प्रक्रियाहरू प्राप्त उपलब्धिलाई रक्षा गर्दै थप उपलब्धिका लागि मार्ग प्रशस्त गर्ने दिशातिर हुन जरुरी छ। अध्यक्ष दाहालले भने, पछि फर्कने वा पश्चगामी सोचका साथ आउने तर्कहरू अग्रगामी संविधान निर्माण गर्नेहरू र यो संविधान स्वयंका लागि मान्य हुन सक्दैन भन्दै उनले भने, संविधान कार्यान्वयनका लागि बनाउनु पर्ने थुप्रै कानुनहरू अझै बन्न नसकेको उल्लेख गर्दै अध्यक्ष दाहालले समयमा कानुन नबन्दा आएका समस्याले संविधान र संघीयता कार्यान्वयनका चुनौती थपिएको बताए। सत्ता साझेदार दल नेपाली कंग्रेसको असोज 1 गतेबाट सञ्चालन गर्ने भनिएको 100 दिने अभियानमा प्रतिनिधि पठाउन ढिलाइ भएको छ। पार्टी मुख्य कार्यालय सानेपा स्रोतका अनुसार प्रतिनिधि अभियानका लागि जिल्ला जिल्लामा जाने प्रतिनिधि टुङ्गो लगाउन कंग्रेसले सकेको छैन। चाडपर्व अगाडि समय अनुचित भयो कि भन्ने गुनासो पनि छ। यावत कारणले प्रतिनिधि टुङ्गो लगाउन ढिलाइ भएको छ भन्दै सानेपा स्रोतले भन्यो। असोज 1 गतेबाट अभियान सुरु गर्ने भनिए पनि असोज 2 सम्म प्रतिनिधि नै टुङ्गो लाग्न सकेको छैन। पार्टी सभापति शेरबहादुर देउवाले दिउँसो 2 बजेका लागि अधिवेशनमा जानेहरूलाई अभिमुखीकरण भन्दै पार्टी पदाधिकारी, केन्द्रीय सदस्य, सांसद तथा पूर्व केन्द्रीय सदस्यहरूलाई सानेपामा बोलाएका छन्। सभापतिज्यूले अभिमुखीकरण दिएपछि प्रतिनिधि टुङ्गो लगाएर अभियानका लागि जिल्ला पठाउँछौँ, प्रचार विभाग प्रमुख मिन विश्वकर्माले भने। उनले पनि हालसम्म प्रतिनिधि टुङ्गो लागि नसकेको जानकारी समेत दिएका छन्। मोरङको धनपालनाथ गाउँपालिका 4 कर्सिया बजारमा रहेको उमा गौरीको कृषि सहकारी संस्थाका सञ्चालक समिति सदस्यहरू तथा तिनको परिवारको पनि सम्पत्ति रोक्का हुन सक्ने देखिएको छ। 2068 सालमा स्थापना भएको यो सहकारी अहिले सङ्कटग्रस्त छ। सहकारीमा 12 करोड रुपियाँ इनामिना भएको छ। उक्त सहकारीमा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला पनि जोडिएकी छन्। कोइराला सञ्चालक समिति सदस्य रहेका बेलामा लिएको ऋण तिर्न नसकेपछि पनि कारबाहीको भागीदार बन्ने निश्चित देखिन्छ। नेकपा एमालेका सांसद सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले सोमबार हस्तान्तरण गरेको प्रतिवेदनले सहकारीमा देखिएका यस्तै समस्या समाधानको बाटो सुझाएको छ। उक्त समितिले दिएको सुझाव सरकारले कार्यान्वयन गरे पोखरेल दम्पतिको सम्पत्ति र बैंक खाता रोक्का हुन सक्ने देखिएको छ। विशेष गरी सार्वजनिक लेखा समितिका सभापति पोखरेलको सम्पत्ति जफत हुन सक्ने देखिएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले आज दोस्रो पटक विश्वासको मत लिँदैछन्। विश्वासको मत प्रयोजनका लागि आज दिउँसो बैठक बोलाइएको थियो भने उक्त बैठक अहिले पनि बसिरहेको छ। नेकपा माओवादी केन्द्रले 14 भदौमा समर्थन फिर्ता लिएपछि मुख्यमन्त्रीको तेस्रो कार्यकालको दोस्रो पटक विश्वासको मत लिन लागेका हुन्। यसअघि माओवादी समर्थनमा 27 वैशाखमा तेस्रो पटक मुख्यमन्त्री बनेका कार्कीले 31 वैशाखमा विश्वासको मत लिएका थिए। सुनको भाउ तोलामा 300 रुपैयाँले घटेको छ। अघिल्लो दिन तोलाको 1,56,700 रुपियाँमा कारोबार भएको सुन यस दिन भने 1,56,400 रुपियाँ कायम भएको छ। भदौको अन्तिम दिन सुनको भाउ हालसम्मकै उच्च प्रति तोला 1,57,300 रुपैयाँ समेत पुगेको थियो। त्यस्तै चाँदीको भाउ तोलामा 15 रुपियाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 1,905 रुपियाँमा रहेको चाँदीको मूल्य यस दिन भने 1,890 रुपियाँ कायम भएको महासंघले जनाएको छ। रौतहट स्थित प्रहरीको छुट्टा छुट्टै गस्ती टोलीले एक महिनाको अवधिमा 32 लाख रुपियाँ भन्दा बढीको विभिन्न किसिमका अवैध सामानसहित 3 जना तस्करलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय गौरसहित मातहतका विभिन्न युनिटबाट खटिएको गस्ती टोलीले गत साउन 30 गतेदेखि भदौ 31 गतेसम्म उक्त सामानसहित तस्करलाई पक्राउ गरेको हो। विभिन्न नाकाबाट तस्करहरूले भन्सार छली अवैध रूपमा भित्राएको 4,63,146 बराबरको लत्ता कपडा, 4,25,846 बराबरको किराना तथा खाद्यान्न, 19,86,423 बराबरको तस्करीमा प्रयोग भएको सवारी साधन र 3 जना तस्करलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी एलिजा गिरीले बताएकी छन्। बरामद सामान सवारी साधनसँगै पक्राउ परेका 3 जना तस्करलाई आवश्यक कारबाहीका लागि मंगलबार साँझ जिल्ला भन्सार कार्यालय गौरमा बुझाएको जिल्ला प्रहरी कार्यालय रौतहटद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। आइसिसी विश्वकप लिग 2 का लागि क्यानाडा भ्रमण रहेको नेपाली टोलीले आज ओमानसँग खेल्दैछ। खेल नेपाली समयअनुसार किङ्स सिटी मैदानमा आज राति 8:45 बजेदेखि सुरु हुनेछ। त्रिकोणात्मक ओडिआई सिरिज अन्तर्गत पहिलो खेलमा नेपाल आयोजक क्यानाडासँग फराकिलो अन्तरले पराजित भएको थियो। नेपालले लिग 2 को सुरुवात नै कमजोर प्रदर्शनबाट गरेको हो। 7 महिना अघि घरेलु मैदानमा भएको त्रिकोणात्मक सिरिजमा नेपालले 3 खेलमा हार बेहोरेको थियो। नामिबियासँग 2 र नेदरल्यान्डसँग 1 खेलमा पराजित भएको थियो। क्यानाडा भ्रमणका क्रममा पनि नेदरल्यान्ड्सले हारको श्रृङ्खला दोहोऱ्याएको छ, जुन जित्न आवश्यक थियो। नेपाल शीर्ष स्थानमा रहँदै नम्बर 1 एसोसिएट राष्ट्र बन्न देश बाहिरका खेल जित्न जरुरी छ। नेपाल लिग 2 का 5 खेलमध्ये 4मा पराजित हुँदा 2 अङ्कका साथ 7औं स्थानमा रहेको छ। नेपाल र क्यानाडाबीच आज परराष्ट्र मन्त्री स्तरीय द्विपक्षीय वार्ता हुँदैछ। असोज 3 र 4 गते क्यानाडाको टोरन्टोमा हुने महिला परराष्ट्र मन्त्रीहरूको बैठकमा भाग लिन ओटावा पुगेकी मन्त्री आरजु राणा र क्यानाडाका परराष्ट्र मन्त्री मिलेनी जोली नेतृत्वको प्रतिनिधि मण्डलबीच वार्ता हुन लागेको हो। ओटावा स्थित नेपाली राजदूतावासका अनुसार आजै परराष्ट्र मन्त्री देउवा क्यानाडा नेपाल संसदीय मैत्री समूहका पदाधिकारी संघको बैठक तथा संविधान दिवसका अवसरमा दूतावासले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुने कार्यक्रम समेत रहेको छ। प्रहरीले वीरगञ्जबाट लागु औषध चरेस सहित एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। प्रहरीले वीरगञ्ज महानगरपालिका 2 डम्पिङ साइटबाट भारत उत्तर प्रदेश कुडोल फतेहाबादका गोपाल गिरीलाई सोमबार पक्राउ गरेको हो। विशेष सूचनाका आधारमा खानतलासी गर्ने क्रममा गिरीले बोकेको प्लास्टिकको झोलामा करिब 3 किलोग्राम चरेस फेला परेको थियो। पक्राउ परेका गिरी विरुद्ध लागु औषध सम्बन्धी कसुरमा थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। नगरवासीको सुविधालाई दृष्टिगत गरी इटहरी उपमहानगरपालिकाले आजदेखि 4वटा विद्युतीय बस सेवा सुरु गरेको छ। इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेलका अनुसार इटहरीका 4वटै क्षेत्रलाई समेटेर बस सञ्चालनको रुट तयार गरी सेवा सुरु भएको हो। सडक सञ्जाल विस्तार भए पनि इटहरीका सबै क्षेत्रमा सार्वजनिक यातायात नियमित रूपमा उपलब्ध नभएकाले नगरवासीको यात्रालाई सुविधाजनक मनाउने अथवा बनाउने प्रयासस्वरूप सेवा प्रारम्भ भएको हो। नगर क्षेत्रमा बिहान 7 देखि 11 बजेसम्म र अपराह्न 2 देखि साँझ 7 बजेसम्म नियमित रूपमा सञ्चालन गरिने उक्त सेवाका निम्ति हाललाई 20 तोकिएको छ। बर्दियाको बारबर्दिया नगरपालिका 5 तर्कापुरमा एक महिलाको हत्या भएको छ। हत्या हुनेमा सोही ठाउँकी 39 वर्षीय मिना थारू छन्। जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब उपरीक्षक डीएसपी तुलसीराम अर्यालका अनुसार गए राति 12:20 बारबर्दिया नगरपालिका वडा नम्बर 11 बस्ने अन्दाजी 40 वर्षीय शिवप्रसाद थारू पप्पुले मिनाको हत्या गरेका हुन्। उनले मिनाको घरमै गएर टाउको र घाँटीमा धारिलो हतियार प्रहार गरेका थिए। उपचारका लागि बारबर्दिया नगर अस्पताल जयनगर लगिएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। हत्यापछि फरार रहेका शिवप्रसाद थारूलाई प्रहरीले बारबर्दिया नगरपालिका वडा नम्बर 5 को सिटी बरेली क्षेत्रबाट पक्राउ गरेको छ। डीएसपी अर्यालले हत्याको कारण नखुलेको र अनुसन्धान भइरहेको जानकारी दिए।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले राष्ट्रिय शिक्षा पुरस्कार पाउने विश्वविद्यालयका शिक्षक तथा कर्मचारीको वितरण विवरण सार्वजनिक गरेको छ। आज राष्ट्रिय शिक्षा दिवसको अवसरमा आयोजित कार्यक्रममा शिक्षा सचिव डाक्टर दीपक काफ्लेले पुरस्कार पाउने विश्वविद्यालयका शिक्षक तथा कर्मचारीको विवरण सार्वजनिक गरेका हुन्। काफ्लेले राष्ट्रिय पुरस्कार प्राप्त गर्ने उत्कृष्ट क्याम्पसको सूची पनि सार्वजनिक गरेका छन्। फ्रान्समा आफ्नै श्रीमतीलाई लागु औषध खुवाएर झण्डै एक दशकसम्म 50 भन्दा बढी व्यक्तिलाई बलात्कार गर्न लगाएको अभियोगमा पक्राउ परेका श्रीमान विरुद्ध अदालतमा मुद्दा सुरु भएको छ। मंगलबार उनले अदालतमा आफू विरुद्ध लागेका सबै आरोप स्वीकार गर्दै आफू बलात्कारी नै भएको बताएका छन्। उनले दयाको भिख मागे पनि यो घटनाले सिंगो देशलाई स्तब्ध बनाएको छ। यो हृदय विदारक घटनामा पीडित महिलाले आफूसँग यति वर्षसम्म भएको व्यक्तिले आफूलाई यसरी धोका दिएको पत्याउनै गाह्रो भएको बताइन्। आफ्नै श्रीमतीलाई 10 वर्षसम्म लागु औषध खुवाएर बेहोस बनाएर कैयौँलाई बलात्कार गर्न लगाएको अभियुक्तको नाम डोमिनिक पोलिकोट हो। उनको उमेर 71 वर्ष छ। यो मुद्दा डिसेम्बरसम्म चल्नेछ। अदालतमा उनी दोषी ठहर भएमा कम्तीमा 20 वर्षको जेल सजाय हुनेछ। अदालतका कागजातहरूका अनुसार सन् 2020मा प्रहरीले सुपरमार्केटमा महिलाहरूको अन्तरङ्ग भिडियो बनाउँदै गरेको अवस्थामा पेलिकोट पक्राउ परेका थिए। त्यसपछि प्रहरीले पेलिकोटको घर र विद्युतीय उपकरणमा छानबिन गरेको थियो, जसमा उनकी पत्नी गिसेल पेलिकोटसँग यौन सम्बन्धमा संलग्न पुरुषका हजारौं तस्बिर र भिडियो भेटिएका थिए। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।